सहकारी ठगी र सङ्गठित अपराध कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति लामिछानेलाई जिल्ला अदालत कास्कीमा उपस्थित गराउँदा लामिछानेले दिएका अभिव्यक्तिका विषयमा गृहमन्त्री रमेश लेखकले चासो राखेका छन्। आइतबार लामिछानेले अदालतमा उपस्थित हुँदा पत्रकारसँग आफ्नो भनाइ राखेका थिए। अनुसन्धानमा रहेका व्यक्तिले वक्तव्य दिएको भन्दै गृहमन्त्रीले चासो राखेका हुन्। यस विषयमा गृह मन्त्रालय अन्तर्गत निकायका प्रमुखहरूसँग गृहमन्त्री लेखकले असन्तुष्टि जनाएको स्रोतको भनाइ छ। लामिछानेलाई प्रहरीले शुक्रबार पक्राउ गरेको थियो। उनलाई सङ्गठित अपराध र सहकारी ठगी कसुरमा अनुसन्धान गर्न पक्राउ गरी पोखरामा लगिएको थियो। उनीमाथि अनुसन्धान गर्न जिल्ला अदालतले 6 दिन हिरासतमा राख्न अनुमति दिएको छ। उक्त म्याद बुधबार सकिनेछ भने आवश्यक रहे बिहिबार पुनः अदालतमा उपस्थित गराउन सक्नेछ। लामिछानेले अदालत परिसरमा पत्रकारसँग कुराकानी गर्दै केपी ओलीको नेतृत्वको सरकार विरुद्ध देशैभरिबाट उत्रन आह्वान गरेका थिए। यस्तै यता नेपाली काङ्ग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङले ललितपुरको मितेरी सहकारीको ऋण भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले तिरिदिएको स्वीकार गरेका छन्। उनले कुराकानीमा मिनबहादुरले मितेरी सहकारीमा चेक मार्फत रकम भुक्तानी दिएको स्वीकार गरे। वकिल राखेर कागज गरेर 91 लाख रुपैयाँ रकम ऋण लिएको हो। धनराजले भने, कागज मिनबहादुरसँगै छ, 10% ब्याजमा रकम लिएको हुँ। व्यवसायी मिनबहादुर गुरुङ आफन्तमा दाई नाता पर्ने भएकोले उनीहरूसँग 10% ब्याजमा व्यक्तिगत ऋण लिएको धनराजले दावी गरे। यद्यपि कसरी मिनबहादुर तपाईँको आफन्त पर्नुभयो भन्ने प्रश्नमा स्पष्ट जवाब दिएनन्। गुरुङको देशभर ठूलो सञ्जाल हुन्छ। धनराजले भने, मामा चेला, फुपू चेला सबै चल्छ। मैले आफन्तसँग कागज गरेर लिएको छु। धनराज र उनकी श्रीमती ज्योति गुरुङले ललितपुरको मितेरी सहकारीबाट ऋण लिएका थिए। ऋण लिँदा धनराजकी श्रीमती ज्योति मितेरी सहकारीको व्यवस्थापक थिइन्। व्यवस्थापक भएकै बेला ज्योति गुरुङले ललितपुरको मितेरी सहकारीबाट ठूलो रकम अनियमितता गरेको आरोप छ। उनीमाथि सहकारीले 14 करोड 91 लाख रुपैयाँ रकम अपचलन गरेको आरोप लागेको छ। धनराज र ज्योतिको 2076 सालमा डिभोर्स भइसकेको छ। रकम अपचलनको आरोप लागेकी ज्योति फरार छिन्। धनराज र ज्योतिको डिभोर्स भए पनि उनीहरूले मितेरी सहकारीबाट लिएको ऋण तिर्न बाँकी थियो। 2076 सालमै डिभोर्स भए पनि त्यसको 5 वर्षपछि धनराजले 2081 सालको जेठमा मितेरी सहकारीको ऋण चुक्ता गरेका थिए। त्यसपछि 2080 वैशाख 20 गते धनराज गुरुङ कानुनी मन्त्री भएका थिए। उनी कानुन मन्त्री भएको 2 महिनापछि मिनबहादुर गुरुङ 2080 असार 12 गते ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका थिए। उनी 2080 भदौ 24 गते 2 करोड 46 लाख धरोटीमा रिहा भएका थिए। बालुवाटारको ललिता निवासमा जग्गा अपचलनमा मुछिएका मिनबहादुर अझै पनि उक्त मुद्दा खेपिरहेका छन्। मुद्दा अदालतमा विचाराधीन छ। धनराज गुरुङ 2080को फागुनसम्म कानुनी मन्त्री थिए। उनी मन्त्रीबाट बाहिरिएको 3 महिनापछि उनको नामको ऋण मिनबहादुरले तिरिदिएका हुन्। ऋण तिर्ने बेला म मन्त्रीबाट निस्किसकेको थिएँ। मिनबहादुरले चोरेर मागेर अनुदान देऊ दान देऊ भनेको होइन, बकाइदा उनले वकिल बोलाएर कागज गरेर सहीछाप गराएर दिनुभएको छ। धनराजले भने, यसरी कोही मान्छेसँग ऋण नै लिन नपाउने भन्ने त हुँदैन होला नि। सहकारीले पत्रिकामा ऋण नतिरेको भनेर सूचना निकाल्छु भनेपछि मिनबहादुरसँग ऋण लिएको बताए। उनले आफूले मिनबहादुरलाई लाभ पुर्याउने कुनै काम नगरेको पनि दावी गरे। उनले मिनबहादुरको तर्फबाट मितेरी सहकारीमा ऋण तिरिएको र तर आफूसँग गरिएको कागजमा चेक नम्बर उल्लेख रहेको बताएका छन्। उनले आफूले नै मिनबहादुरलाई रकम तिर्दा चेकबाट तिरिदिन आग्रह गरेको समेत दावी गरेका छन्। डिभोर्स भइसकेपछि पनि श्रीमतीको ऋण पनि तिरेको भन्ने प्रश्नमा ऋणमा जमानी बसेको कारण तिर्नु परेको उनले बताएका छन्। उनले श्रीमती ज्योतिमाथि लागेको रकम अपचलनको दायित्व आफूले नआउने दावी गरे। फौजदारी कसुरको दायित्व हस्तान्तरण हुँदैन उनले प्रश्न गरे। धनराज गुरुङलाई कसरी हस्तान्तरण हुन्छ? धनराजले श्रीमतीसँग डिभोर्स भएको उल्लेख गर्दै अपचलनमा आफू संलग्न नरहेको संसदमा समेत बताएका थिए। तर सहकारीको बचत रकम अपचलनमा सम्बन्धमा छानबिन गठन गर्न गठित संसदीय छानबिन समितिका सभापति सूर्य थापाले अपचलन थाहा भएपछि धनराजले श्रीमतीसँग डिभोर्स गरेको उल्लेख गर्दै त्यसलाई सहकारी डिभोर्स भनेका छन्। धनराजले डिभोर्स 2076 सालमा गरेको भए पनि 2077 सालमा मितेरी सहकारीमा ऋण लिँदा श्रीमतीलाई नै जमानी राखेको कागज देखिन्छ। तर उनले यसरी जमानीमा श्रीमतीको नाम राख्ने काम सहकारीले गरेको बताएका छन्। मैले पुरानो ऋण फाइलमा नै 12 लाख ऋण थपी लिएको हुँ। माथि अक्षरलिपि 12 लाख लेख्नु, अरू केही लेख्नु पर्दैन भनेको थिएँ। मैले सोही गरेर 12 लाख रुपियाँ लिएको हुँ। तर डिभोर्स भइसकेको श्रीमतीको नाम सहकारीले फारम भर्दाखेरि लेखेका हुन्।
धनराजले भने, मैले फारम भरेर श्रीमतीको नाम लेखिएको भए त उहाँले डिभोर्स भएको मान्छे कसरी तिर्छ भनेर भन्नुपर्थ्यो। उल्टै 12 लाख बुझेपछि फारम भर्दा हकवाला पूर्व श्रीमतीको नाम राख्न मिल्छ, त्यो उनीहरूले गरेको गल्ती हो। मेरो सही गरेको अक्षर र माथिको अक्षर हेर्दा भइहाल्छ, उनले भनेका छन्।